तर रिया खड्काले त्यहाँनिर प्रश्न चिन्ह खडा गर्नुभयो नि, 6-7 जना संस्थाकै उपाध्यक्ष र सचिवहरूको नामै तोकेर।
त्यसको एन्सर त मैले दिइसकेँ हजुरहरूलाई। प्रश्नको एन्सर हामीसँग कार्यालयमा छ। मैले अघि पनि भने वा जति पनि स्पष्टीकरणहरू अथवा प्रतिबद्धताहरू क्यामेराको अगाडि रेकर्ड भएन होला, तर हामीसँग रेकर्ड छ। उहाँहरूले गल्ती दोहोऱ्याउनु भएको छैन। उहाँले गर्नुभएको प्रश्न पनि ठिकै हो, किनभने त्यो अग्रजहरूको गीत आउँदा बहिनी धेरै सानो हुनुहुन्थ्यो होला। हजुर
भित्रका सदस्यलाई त एउटा एक किसिमको सजाय भनेको निलम्बन गरियो, उहाँहरूलाई बाँधिनुहुन्छ नियममा।
हजुर हजुर हजुर,
त्यो बाहिरकालाई चाहिँ हामीले संस्था चाहिँ के गर्छौँ, जस्तो आग्रह मात्रै गर्छौँ कि अरू केही छ विधानमा?
हामीले आग्रह गर्छौँ र अब साँच्चीकै समाजलाई अपाच्य भएको कुराहरू र त्यो समाज एकदम भड्किलोतिर गइराखेका छ नि त। अनि लोकदोहोरी लोक संस्कृतिलाई त सबैजनाले माया गर्नुहुन्छ, त्यसलाई मन पराउनुहुन्छ, तर त्यसलाई बङ्ग्याएर त्यसको प्रस्तुतिकरणहरू चाहिँ असाध्यै अपाच्य छ समाजमा। यो भड्किलो भइराखेको छ। यो सरकारको पनि दायित्व हो। यसलाई नियमन गर्नुपर्ने त सरकारी निकायले हो नि त। अग्रजले बाटो बिराएको कारणले हामी चाहिँ यस्तो भयौँ, अग्रजले यस्तो गीत गाइदिनाले हामी यस्तो गीत गाउनु पर्ने बाध्यतामा पऱ्यौँ भन्ने खालको कुराहरू चाहिँ भाइ बहिनीहरूले गरिराख्नु भएको छ। मलाई के लाग्छ भने हाम्रो हजुरआमा बाहरूले चाहिँ, हजुरबुवाहरूले चाहिँ गाउँमा कस्तो गर्नुहुन्थ्यो भने त्यो काँचो पातको के तमाखु भरेर मजाले तान्नुहुन्थ्यो क्या है, गाउँमा हामीले देखेको हो नि त। तर हामीले सहरमा आइसकेपछि अथवा चाहिँ हामीले अलिकति शिक्षित भइसकेपछि धुम्रपान भनेको गर्नु नहुने चिज रहेछ, यसले डेन्जर रोग लाग्दो रहेछ, क्यान्सर जस्तो घातक रोग चाहिँ धुम्रपानले लाग्दो रहेछ भनेर चुरोट खानु हुँदैन, तमाखु खानु हुँदैन, यस्ता चिजहरू गर्नु हुँदैन भनिन्छ नि। अनि हामी त सजग छौँ नि। हो त्यसै गरेर हाम्रो पुस्ताले गरेको कुराहरू चाहिँ हामीले गर्नै पर्छ भन्ने छैन नि त।
म्युजिक खबर म्युजिक अवार्डमा छौँ र हामीसँग गायिका रिता थापा मगर हुनुहुन्छ, विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अहिलेको अध्यक्ष। अहिले यति धेरै काम देखिएको छ, संस्थागत रूपमा सक्रियता यति धेरै देखिएको छ, त्यो दर्शकले थाहा पाउनु भएको छ। सुरुमा चाहिँ तपाईँलाई यो दर्शक सम्मान पाउनु भएकोमा धेरै धेरै बधाई छ।
धन्यवाद हजुर, नमस्कार।
तपाईँलाई संस्थागत रूपमा केही प्रश्न त होला, तर पहिला म अवार्डमा आउन चाहन्छु। अवार्ड यसरी लिइरहँदाखेरि कतिको अझ जिम्मेवारी बोध र कतिको भारी भइरहेको छ?
मैले खासै यो अवार्डहरू चाहिँ अहिलेसम्म जति पनि अवार्ड कार्यक्रमहरू हुन्छ त्यो अवार्ड कार्यक्रममा अहिलेसम्म मैले भाग लिएको थिइनँ, जो यहाँभन्दा पहिलाको। तर यो म्युजिक खबरले चाहिँ खै कताबाट उहाँहरूले सम्मान गर्ने एउटा निर्णय गर्नुभएको रहेछ। म्युजिक खबरलाई धेरै धेरै धन्यवाद छ। अनि यो अवार्ड लिइसकेपछि चाहिँ आफूलाई अझै धेरै जिम्मेवारी गीत सङ्गीतको क्षेत्रमा अझै धेरै केही गर्नुपर्छ भन्ने भावना चाहिँ जागृत भइराखेको छ।
ओके, पछिल्लो समयका अवार्डहरूमा अब कहीँ कहीँ, अब सबै ठाउँमा राम्रो मात्रै हुन्छ भन्ने छैन, कहीँ कहीँ विकृति पनि आयो, अवार्डहरूमा किनबेच पनि हुन्छ भन्छन् नि, त्यस्तो कुराहरूमा कतिको ध्यान दिएर हिँड्नुहुन्छ कि यो अवार्डमा जाउँ यो अवार्डमा नजाउँ भनेर?
हजुर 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 हजुर, अहिलेसम्म खासै मैले अघि पनि भने अवार्डेड यो अवार्ड कार्यक्रमहरूमा चाहिँ त्यति धेरै हिँडेको पनि म छैन। र अब पछिल्लो समयमा अब हामी फेरि कस्तो गरिराखेका छौँ भने हरेक क्षेत्रको विकृतितिर मात्रै हेरिराखेका छौँ होइन। अनि अब फेरि अवार्डमा पनि विकृति छ भन्ने कुराहरू यता कता सुन्नमा आइराखेको छ। अब यो फुलको माला लगाएर यो दोसल्ला ओढिरहँदाखेरि विकृतिका कुराहरू अवार्डमा चाहिँ विकृति छ भनेर बोल्दै गर्दाखेरि पनि फेरि आफूलाई मजा नलाग्ने हो कि जस्तो पनि मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि अब अवार्डमा कस्तो छ के छ त्यो त सूक्ष्म ध्यान त हामीले दिनै पर्छ। तर अब यसमा चाहिँ आफू अवार्डेड भएको कार्यक्रममा आइरहँदाखेरि रमाइलो लागिरहेछ, खुसी नै लागिरहेको छ।
ओके, अब हिजो मात्रै पनि होला सायद तपाईँबाटै जारी अथवा तपाईँको संस्थाबाटै जारी विभिन्न प्रेस विज्ञप्ति भनौँ अथवा त्यसलाई सूचना भनौँ होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पछिल्लो समय चाहिँ दोहोरीमा आएका विकृतिहरू हटाउनका लागि धेरै राम्रो काम गरिरहेको छ।
हजुर,
केही संस्थाका केही सदस्यहरूलाई निलम्बन पनि गरेको थियो होइन। अहिले केही निर्मूल हुँदै गएको हो, यो अलि सचेत बनाउँदै जानुभएको छ, राम्रो हुँदै गएको हो?
आशा चाहिँ गरौँ, आशा गरौँ हामीले चाहिँ संस्कृति र संस्कारको बचाउ अभियानमा एउटा अभियान चलाउनु पर्ने जस्तो देखियो क्या। किनभने जताततै हामीले एउटा चाहिँ सुन्नुपर्ने जुन कार्यक्रममा जाँदा अथवा समाजमा कस्तो दोहोरी गाउँछ आजकलको कलाकारले होइन, कस्तो दोहोरी आउँछ युट्युबमा, तपाईँहरूले चाहिँ के हेरेर बस्नु भएको छ भने जस्तै यस्तो गुनासोहरू अब निवेदनहरू आउन थालेपछि हामीले एकचोटि यो लाइभ दोहोरीतिर चाहिँ के भइरहेको छ भनेर हाम्रो विकृति विसङ्गति न्यूनीकरण विभाग पनि छ, त्यो विभागले अध्ययन गरिरहँदाखेरि चाहिँ अब हामीले यो स्टेपहरू चाल्नुपर्छ है भन्ने जस्तो हामीलाई लाग्यो। र हामीले कलाकार साथीहरूलाई आग्रह गरेको हो, कसैलाई पनि स्पष्टीकरण देऊ अथवा हामीले भनेको मान्ने भए मान, होइन भने चाहिँ तिमीहरूलाई भन्न पनि हामीले खोजेको होइन। यति मात्रै हो, हामी सबैको जिम्मेवारी हो हाम्रो देशको लोक संस्कृति, लोकदोहोरीलाई एउटा चाहिँ नि मूल बाटोमा त्यसको मर्म र भावना नमारिकन त्यसलाई हिँडाउनु, त्यसलाई फलाउनु, त्यसलाई चाहिँ पुस्ता हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारी पनि हो र हाम्रो संस्थाको उद्देश्य दायित्व पनि हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले यो अभियान चलाएका हौँ। कतिपय अब दर्शक श्रोतालाई चाहिँ संस्थाले किन चाहिँ कलाकारलाई निलम्बन गर्ने अथवा किन कारवाही गर्ने भन्ने खालको कुराहरू पनि छ। त्यो संस्थाको नियम कानुन विधि विधानले गरेको कुराहरू हो, त्यो मैले एकजनाले रिता थापाले मात्रै गरेको पनि होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो अभियान जारी छ। यो तपाईँहरू जुन सञ्चारकर्मी साथीहरूले पनि यो अभियानलाई साथ दिनुपर्छ, किनभने सञ्चारकर्मी कलाकार भनेको चाहिँ समाजको ऐना हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी सबैजना एकजुट भएर लोक संस्कृति बचाउनुपर्छ।
त्यो संस्थाभन्दा भित्रकालाई त, संस्थाभित्रका सदस्यलाई त एउटा एक किसिमको सजाय भनेको निलम्बन गरियो, उहाँहरूलाई बाँधिनुहुन्छ नियममा।
हजुर हजुर हजुर,
त्यो बाहिरकालाई चाहिँ हामीले संस्था चाहिँ के गर्छौँ, जस्तो आग्रह मात्रै गर्छौँ कि अरू केही छ विधानमा?
हामीले आग्रह गर्छौँ र अब साँच्चीकै समाजलाई अपाच्य भएको कुराहरू र त्यो समाज एकदम भड्किलोतिर गइराखेका छ नि त। अनि लोकदोहोरी लोक संस्कृतिलाई त सबैजनाले माया गर्नुहुन्छ, त्यसलाई मन पराउनुहुन्छ, तर त्यसलाई बङ्ग्याएर क्या, त्यसलाई बङ्ग्याएर त्यसको प्रस्तुतिकरणहरू चाहिँ असाध्यै अपाच्य छ समाजमा। यो भड्किलो भइराखेको छ। यो सरकारको पनि दायित्व हो। यसलाई नियमन गर्नुपर्ने त सरकारी निकायले हो नि त। त्यो कारणले गर्दाखेरिमा दोहोरी प्रतिष्ठानले सुसूचित गरेको हो, आग्रह गरेको हो, सबैजना कलाकार सुध्रिनुपर्छ, राम्रो गर्नुपर्छ है, भड्किलो हुनु हुँदैन है भन्ने हाम्रो आग्रह हो। अब यो आग्रह मान्नु भएन भने संस्थाले के गर्छ भन्ने फेरि एक्साइटमेन्ट फेरि हजुरहरूलाई पनि होला, दर्शक श्रोतालाई के गर्छ त्यसले, त्यो दोहोरी गीत प्रतिष्ठान भनेको के हो, प्रतिष्ठानले के गर्छ र भन्ने खालको कुराहरू पनि आइरहेको छ, नआएको होइन। त हामीले चाहिँ राज्यलाई आग्रह गर्छौँ र प्रशासनिक रूपमा हामी अगाडि बढ्छौँ।
यो जस्तो अहिले आएर विकृति फैलाउनेलाई यो किसिमले गइरहनु भएको छ।
हजुर हजुर
कतिपयले आवाज तिनैभित्रका जो तपाईँले लिस्ट निकाल्नु भएको छ त्यही भित्रका कतिपयले चाहिँ संस्थाभित्रकै व्यक्तिहरूले पनि यसरी यसरी गीत गाएका छन् भनेर शब्द नै तोकेर गीतै तोकेर राखिरहेका छन्।
हजुर हजुर हजुर
के पहिला गरेकालाई एकचोटि माफी दिएको हो कि संस्थाभित्रकालाई? पदाधिकारीहरूले पनि त यस्ता यस्ता गीत गाएका छन् नि लाइभ दोहोरीको नाममा अथवा कुनै गीतको नाममा भनेकालाई चाहिँ के भन्नुहुन्छ?
हजुर, के जति पनि लिस्टेड अब अग्रजले बाटो बिराएको कारणले हामी चाहिँ यस्तो भयौँ, अग्रजले यस्तो गीत गाइदिनाले हामी यस्तो गीत गाउनु पर्ने बाध्यतामा पऱ्यौँ भन्ने खालको कुराहरू चाहिँ भाइ बहिनीहरूले गरिराख्नु भएको छ। मलाई के लाग्छ भने हाम्रो हजुरआमा बाहरूले चाहिँ, हजुरबुवाहरूले चाहिँ गाउँमा कस्तो गर्नुहुन्थ्यो भने त्यो काँचो पातको के तमाखु भरेर मजाले तान्नुहुन्थ्यो क्या है गाउँमा, हामीले देखेको हो नि त। तर हामीले सहरमा आइसकेपछि अथवा चाहिँ हामीले अलिकति शिक्षित भइसकेपछि धुम्रपान भनेको गर्नु नहुने चिज रहेछ, यसले डेन्जर रोग लाग्दो रहेछ, क्यान्सर जस्तो घातक रोग चाहिँ धुम्रपानले लाग्दो रहेछ भनेर चुरोट खानु हुँदैन, तमाखु खानु हुँदैन, यस्ता चिजहरू गर्नु हुँदैन भनिन्छ नि। अनि हामी त सजग छौँ नि, हो। त्यसै गरेर हाम्रो पुस्ताले गरेको कुराहरू चाहिँ हामीले गर्नै पर्छ भन्ने छैन नि त। त्यो गलत हो भन्ने लागिसकेपछि त त्यसलाई त सुधार्दै जानुपर्छ नि त। त्यसै गरिकन अब अगाडि भएका भुल, बसमा निस्किएका अग्रजले गरेका ती भुलहरू, ती गीत सङ्गीतहरूको विषयमा पनि नउठेका होइन। संस्थागत रूपमा भले हजुरहरूले अहिले यहाँ खिचिराख्नु भएको छ, यता 18-19वटा क्यामेराले यहाँ मलाई खिचिराख्नु भएको छ, मेरो राय लिइराख्नु भएको छ, त्यसै गरी त्यो क्यामेरामा रेकर्ड भएन होला, तर संस्थामा रेकर्ड छ। अग्रज कलाकारहरूले माफी मागेका, स्पष्टीकरण दिएका, अबदेखि हामीले यस्तो गर्ने छैनौँ भनेर गर्नुभएको प्रतिबद्धता पनि हामीसँग छ र ती कलाकारहरूले त्यो दोहोऱ्याइ तेह्राइ ती गल्तीहरू गरेको हामीले भेटेका छैनौँ। यदि भेटेको खण्डमा फेरि अग्रज कलाकारलाई छुट हुने अनि साना भाइ बहिनीहरूलाई चाहिँ अन्याय हुने गरी प्रतिष्ठान लागेको छ भन्ने आरोपहरू पनि प्रतिष्ठानलाई छ। त्यस्तो कहिले पनि हुँदैन। प्रतिष्ठान त्यो किसिमले चलेको पनि छैन, चल्नु पनि हुँदैन, चल्ने पनि छैन।
भनेको अग्रज कलाकारहरूले पनि केही समय अगाडि गल्ती गरे होला, उहाँहरूले स्वीकार्नु भएको छ, तर अब चाहिँ हुँदैन भन्नु।
हजुर, स्वीकार्नु भएको छ र प्रतिबद्धता पत्रहरू हामीसँग छ कार्यालयमा। उहाँहरूले त्यो बारम्बार फेरि गल्ती दोहोऱ्याउनु भएको छैन।
तर रिया खड्काले त यहाँनिर प्रश्न चिन्ह खडा गर्नुभयो नि, 6-7 जना संस्थाकै उपाध्यक्ष र सचिवहरूको नामै तोकेर।
त्यसको एन्सर त मैले दिइसकेँ हजुरहरूलाई। प्रश्नको एन्सर हामीसँग कार्यालयमा छ। मैले अघि पनि भने वा जति पनि स्पष्टीकरणहरू अथवा प्रतिबद्धताहरू क्यामेराको अगाडि रेकर्ड भएन होला, तर हामीसँग रेकर्ड छ। उहाँहरूले गल्ती दोहोऱ्याउनु भएको छैन। उहाँले गर्नुभएको प्रश्न पनि ठिकै हो, किनभने त्यो अग्रजहरूको गीत आउँदा बहिनी धेरै सानो हुनुहुन्थ्यो होला। हजुर।
हस्, यो सम्मानका लागि तपाईँलाई बधाई, समयका लागि।
धेरै धेरै धन्यवाद। यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले दोहोरी गीतमा आएका विकृति सँगसँगै अन्य कुरा के हुन सक्ला, जो कुरामा हाम्रो आँखा गएको छैन कि भन्ने कुरालाई पनि ध्यान दिँदै भोलिको दिनमा अझ अझ बढी भनौँ तपाईँको कार्यकालसम्म अझ राम्रा कुराहरू देख्न पाइयोस्। तपाईँलाई शुभकामना।
धेरै धेरै धन्यवाद छ। अब अहिले हामीलाई चाहिँ एकदम टटकारो विषय भनेको चाहिँ लाइभ दोहोरीमा मात्रै, किनभने कतिपय कुराहरू गोपनीयताको कुराहरू पनि हुन्छ। सङ्घ संस्थादेखि लिएर व्यक्ति व्यक्तिले निवेदन बोकेर कार्यालयमा आइसकेपछि हामीले यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ, उद्देश्य र हामीले महसुस भयो, हामीलाई पनि भित्रैबाट महसुस भयो कि यस्तो खालको दोहोरीहरू चाहिँ हामीले यो समाजमा अब आउनु दिनुहुन्न भन्ने लागेर हामीले यो चाहिँ नि अभियान चलाएका छौँ। यो अभियानमा चाहिँ हजुरहरूले पनि पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने आशा मैले राखेको छु।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।